हेमन्त सेडाजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
होइन, यो सरकारलाई असफल बनाउन एउटा युवाले आ**त्मदाह प्रयास गरेछन्। हेर्नुहोस्, ती युवालाई कराप झ्याप समात्न पर्ने क्या, सरकारलाई असफल बनाउन खोज्ने। हेर्नुहोस् त,
अब यस्तो शोकको बेलामा अब के भन्नुभयो तपाईँले, मैले कुरै बुझिनँ यो चाहिँ।
होइन, सरकारलाई असफल बनाउन त आ**त्मदाह गर्न खोजे होला त।
अनि सरकारले चाहिँ जनताको पिरमर्का बुझ्नै पर्छ पर्दैन?
हामीले सुरुदेखि भनेको त त्यही हो।
अनि हामीले त्यति बेला पनि के भनेको थियो भन्दा यो महानगरपालिकाको प्रहरीलाई अलि बढी अधिकार दिएर होइन, गरिबको चाहिँ रिक्सा खोज्न जाने, सागको मुठो फुर्याउन जाने, स्याउको चाहिँ तपाईँको टोकरी फाल्न जाने होइन, अनि हामी कसको सिपाही हो भन्दा बालेनको सिपाही हो भन्ने, अब अहिले सांसदै छ क्या एकजना होइन, अब बिचरा अर्को एकजना प्रहरीले हामी बालेनको प्रहरी होइनौँ भन्दाखेरि जिल्लामा तान्ने भन्ने सुनिएको छ फेरि होइन।
हो त, बालेनको सिपाही त सांसदै छ।
हुन त उनी नेपाल प्रहरी हो होइन, यिनीहरूले पनि हिजो महानगरको प्रहरी भन्न पर्थ्यो, बालेनको प्रहरी भने, बालेनको सिपाही भने के भने होइन। जे होस्, अब अहिले प्रधानमन्त्री बालेन्द्र शाहजी हुनुहुन्छ, उहाँले गरिबीको चमेली बोलिदिने कोही छैन भनेर गीत पनि गाउनुभएको थियो होइन। सबै नेताले देश लुट्यो, गरिबको बोल्ने मान्छे कोही भएन भन्ने कुरा गर्नुभएको थियो। अब आज चाहिँ जो युवाले आ**त्मदाह गर्नुभयो ती युवा चाहिँ एकदम चाहिँ विकट जिल्ला होइन, मुगुको युवा हुनुहुँदो रहेछ।
मुगु
हेर्नुहोस्, गणेश नेपाली भन्ने मुगुको सोरु गाउँपालिका को चाहिँ गणेश नेपाली भन्ने हुँदो रहेछ। हुन त अब सबैको यही रहेछ क्या, अब दलितलाई खै भन्ने पनि अब कहाँ गयो आज।
पठाओ चलाएर उहाँले जीविकोपार्जन गर्नुहुँदो रहेछ।
अनि
अब उहाँलाई त्यो मनमा के लाग्यो भने फाइन बढी हुन्छ, अब म तिर्न सक्दिनँ भन्ने लाग्यो कि के लाग्यो, उहाँले आ**त्मदाह गर्नुभयो। तपाईँलाई इतिहासको एउटा कथा सुनाउँछु सर। केही समय अगाडि नै ट्युनिसियामा एकजना विद्यार्थी नै भनौँ, उहाँ कलेज पढ्दै हुनुहुन्थ्यो, मास्टर्स पढ्दै हुनुहुन्थ्यो। उहाँको ठेला तपाईँको यस्तै गरी नगर प्रहरीले चाहिँ जथाभावी फालिदिएपछि उहाँ ठेलामा तरकारी बेच्नु हुँदो रहेछ, मास्टर्स पढे पनि। उहाँको ठेला चाहिँ फालिदिए पछाडि पेट्रोल खनाएर उनले जिल्ला प्रशासन अगाडि आ**त्मदाह गरे। त्यो घटनाले यति ठुलो रूप लियो कि ट्युनिसियामा होइन, त्यहाँको सरकारै ढल्यो। त्यहाँको सरकार मात्रै ढलेन, त्यसले एरब स्प्रिङ्स भन्ने एउटा ठुलो रेभोल्युसनै ल्यायो। त्यहाँबाट लिबियाको गद्दाफी हटाउनेदेखि लिएर यता सिरियाको क्रान्तिसम्ममा पनि त्यसको ठुलो इफेक्ट रह्यो भनिन्छ क्या। मलाई त हाम्रो प्रेम कुमार के प्रेम प्रसाद आचार्य के हुनुहुन्थ्यो, उहाँको मृत्यु पछाडि त्यस्तै होला कि भन्ने सोचेको थियो।
हो,
खैर, त्यति बेला पनि केही हुन सकेन। अब अर्को एउटा युवाले फोकटमा ज्यान गुमाए।
अब प्रेमप्रसाद आचार्यको मृत्यु पछाडि त अब बिस्तारै बिस्तारै घटनाक्रम अगाडि बढ्दै गयो, जेनजी विद्रोहसम्म आइपुग्यो नि त होइन, एउटा रेभोल्युसन त भयो। अब आज गणेश नेपालीको पनि त्यसरी आ**त्मदाह, अब उनको चाहिँ स्वास्थ्य लाभको कामना गरौँ हामी। हुन त अब चाहिँ प्रहरीको अनुसार 60-65% जल्या भन्ने छ, तर अब हस्पिटल अनुसार चाहिँ 85% जल्या भन्ने रहेछ।
पूर्ण जलिसकेका रहेछन्।
अब जलेको शरीर चाहिँ फेरि 25-30% भन्दा बढी जलेपछि त्यो चाहिँ धेरै गाह्रो हुने रहेछ बचाउनु निम्त। अब सघन कक्षमा उपचार भइरहेछ, अब केही मिडियाहरूले उपचार खर्च नभएर चाहिँ त्यहाँ
अरे शिव, हेर्नु त त्यहाँ।
छटपटिरहेछन् भनेर लेखिरहेछ होइन। अब त्यो तस्बिरहरू म हेर्न सक्दिनँ त, अझै भिडियो पनि छ कि।
अहिले त्यो नेतालाई भए चाहिँ दिल्ली लगिसक्थ्यो है।
अब हेर्नुहोस्, अब त्यो त्यहाँ नेता भइदियो भए त यति बेला एयर एम्बुलेन्समा हालेर दिल्ली पुर्याएर मेदान्त भेलर होइन, तपाईँ हामीले देख्यौँ नि होइन, माथिल्लो तहको नेताको कुरा गर्न परेन नि।
यो भाइले पनि बिचरा होइन, घन्टी टिनिनी घन्टी टिनिनी भन्दै घन्टीमा भोट हाल्यो होला क्या यो भाइले पनि। यो भाइले पनि घन्टीमा भोट हाल्यो होला क्या सर,
अब यस्तो सुन्नु न, अब कसले कहाँ भोट हाल्यो भन्ने कुरा चाहिँ हामीले त्यहाँ लगेर नजोडौँ होइन।
हाल्यो होला क्या यो भाइले, पक्कै पनि 25 वर्षको जेनजी उमेरको केटो हो होइन, यसले घन्टीमै भोट हाल्यो होला क्या।
सुन्नु न, अब 81 सालको सुन्नु न पहिला, अब चाहिँ तपाईँको अब अस्तिको निर्वाचनमा त होइन चाहिँ तपाईँको सबैले घन्टीमा भोट हाले हाल्न त, फागुन 21 को निर्वाचनमा त घन्टीमा भोट नहाल्ने त मान्छे थिएनन्।
नत्र दुई तिहाई कसरी आउँथ्यो त?
हरेक घरको एक हो, हरेक घरको एक भोट त परिहाल्यो होइन।
52 लाखले त हाले।
अब अलिक दुर्गम जिल्लामा जहाँ चाहिँ सोसल मिडिया पुगेको थिएन, स्मार्टफोन पुगेको थिएन, त्यहाँ त अब हालेनन् होला। तैपनि काठमाडौँमा बसेर चाहिँ पठाओ चलाउने भनिसके पछाडि त्यति बेला माहौलै थियो, उनले पनि हाले के होला मेरो विचारमा उनले नै घन्टीमै भोट हाले हाल्न चाहिँ। तर समस्या कहाँनिर भने महानगरको प्रहरीले जसरी त्यो व्हिल लक लगायो
अस्तिदेखि हामी भनिरहेछौँ नि, तिमीहरूले नै व्हिल लक लगाउनुसम्म पनि ठुलो समस्या होइन क्या, तर तिमीहरूले जुन फाइन चाक्ली बढाउने जुन मस्यौदा ल्याइरहेको थियो नि, त्यसले जनतामा कस्तो प्रभाव परिरहेको छ बुझ्यौ होइन?
त्यो पनि एउटा देखियो होइन। चाहिँ फाइन चाहिँ कमसेकम देश अनुसारको भेष हुनपर्छ भन्ने कुरा पनि यो कुराले देखायो।
हुन त बालुवाटारमा बसेपछि केही देख्दो रहेछ क्या शासकले।
अब यस्तो हो क्या,
शासक बालुवाटार छिरे पछाडि ऊ अन्धो हुँदो रहेछ, ऊ बहिरो हुँदो रहेछ कि।
त्यो त अब धेरै चाहिँ शासकहरूले त्यही नै व्यवहार गरेका हुन्छन्। जनतामा जाँदाखेरि कसरी चाहिँ हात जोडेर जान्छन्, अनि चाहिँ जनताबाट निर्वाचित भएर आइसके पछाडि त्यही जनतालाई उनीहरूले चिन्दैनन्, बिर्सिन्छन् होइन। अब यो पनि चाहिँ तपाईँको एउटा दुःखद घटना हो कि एउटा युवा जो विदेश जाने तयारीमा थिए अरे, फेरि यहाँ पठाउ चलाउँदै थिए, विदेशको तयारी पनि गर्दै थिए दुबईतिरको होइन, परिवार रहेछ भक्तपुरमा, परिवारको सदस्यलाई कति चाहिँ पिरमर्का छ। अब हुन त दलितलाई खै दलितलाई खै भनेर आफैले आफूलाई साङ्लाले बाँधेर हिँड्नेहरू सांसद भए, अब दलितलाई खै त हेर्नु उनले सांसद पाए, अब उनले त चाहिँ तपाईँको चाहिँ मृत्युसँग सङ्घर्ष गर्न परेको छ।
उसले त पाइसक्यो त,
हेर्नुहोस्, त्यही गर्दा सबै के रहेछ भने नि यो खसारेलाई खै भन्नेले नि दुई चारवटा खसारे चाहिँ मैले पाएँ भनेर होइन, त्यो रहेछ।
पाए।
दलितलाई खै भन्ने पनि देखिहाल्यो, जनजातिलाई खै भन्ने पनि देखियो, मधेसीलाई खै भन्ने पनि देखियो होइन, जेनजीलाई खै भन्ने पनि देखियो होइन।
जेनजीलाई खै भन्नेले पनि पायो नि।
त्यस कारणले गर्दाखेरि अब हो यही विषयमा हेर्नुहोस् है, जेनजीलाई खै भन्नेले मजाले चाहिँ सांसद हुँदै मन्त्री पनि पड्काए, तर ती जेनजी युवती एकजना जसको पाखुरामा गोली लागेको थियो, उनी अहिले उपचार गर्ने पैसा नभएर केही अभियन्ताहरूले खर्च जुटाइदिएर अहिले दिल्लीमा उपचार गर्ने उनको चाहिँ तर्खर भइरहेको रहेछ। यो पाखुरा पुरै सुकिसक्यो हेर्नुहोस् होइन।
हो, मैले देखाएको छु त्यो।
ती बहिनीलाई मैले
रवि दाईको बारेमा पनि बोल्ने तिनै बहिनी होइन?
हो त मैले रवि लामिछानेलाई नखु कारागारमा भेट्न जाँदाखेरि ती बहिनी पनि आमासहित ती भेट्न आइरहेको थिइन् कि मैले त्यति बेलै अनि चिया खाँदै गर्दाखेरि उनीहरू पनि ती रहेछन्।
हो। अहिले भेटे त, अहिले भेटे त रवि दाईले?
सुन्नु न, ती रहेछन्। अब कुरा भन्न दिनु न पहिला, प्याच्च प्याच्च बिचमा बोलिहाल्यो कि पत्रकार पनि चाहिँ तपाईँको अब यहाँ एउटा लयमा चाहिँ बोलिरहेको हुन्छ, अनि एकछिनपछि भन्नु नि तपाईँको प्रश्न।
होइन, आक्रोशमा लय मिल्दैन कि सर। ल ठिक छ भन्नुहोस्।
अनि त्यो त्यस कारण अनि त्यो त्यहाँ भेटेको थिएँ मैले होइन, अनि त्यो मैले देखाएको थिएँ कि त्यहाँनिर पुरै पाखुरा सुकिसकेको थियो, डक्टरले हातै काट्नुपर्छ भनेर चाहिँ त्यति बेला पनि। अनि पछि चाहिँ अब के भएर त्यो हात चाहिँ झुकिएछ, तर अब अहिले त्यो सुक्दै गएर होइन सङ्क्रमण भएर दिल्ली नै जानुपर्ने परिस्थिति भएछ, अब काट्नु पनि पर्न सक्छ भनिसके पछाडि अब खै त राज्यले उपचार गर्ने व्यवस्था गर्न सकेन। हेर्नुहोस्, त्यही जेनजी विद्रोह, त्यही 42 जनाको होइन चाहिँ तपाईँ लासमाथि चाहिँ राजनीति भयो होइन, सरकार पनि बन्यो, तर जेनजीका चाहिँ तपाईँको अहिले पनि घाइतेहरू आइआएर आत्था, उही जनयुद्धका घाइतेहरू जस्तो कि अहिले पनि आइआएर आत्था गर्छन् होइन। कतिपय चाहिँ तपाईँको चाहिँ अयोग्य ठहरिएकाहरू दुवै कतातिर गएर 55 डिग्रीमा झम्पल हालिरहेछन्। त्यस्तै रहेछ क्या केही व्यक्तिलाई, केही थान व्यक्तिहरूलाई सत्तामा पुर्याउनको निमित्त अनि जनताको छोरछोरीहरू यिनी दलित जनजाति होइन चाहिँ तपाईँ युवा युवतीहरू चाहिँ भर्याङ बनिदिनु पर्ने रहेछ। यथार्थ यही नै रहेछ। अब अर्को पनि यहाँ अहिले यो भर्खर घटना मैले सुनिरहेको थिएँ, न्युज हेरिरहेको थिएँ, यो रातो पुलबाट एकजना महिला हाम फालेर चाहिँ तपाईँको बल्खुको चाहिँ खोलाको किनारमा चाहिँ मृत्यु भेटियो भन्ने भर्खरै। हेर्नुहोस्, अब अहिले बिहान चाहिँ बल्खु खोला चाहिँ तपाईँको कमिला पनि नबगाउन्थ्यो फेरि होइन, ए धोबी खोला होइन, अहिले फेरि त्यस्तो भइसकेको छ, बिचमा फेरि एकचोटि बाघ आएको थियो होइन।
धोबी खोला अहिले पनि कमिला पनि नबगाउने।
अब महिलाको त्यसरी ज्यान गयो। हेर्नुहोस्, अब यस्ता किसिमका घटनाहरू धेरै भइरहेछन् होइन।
तर आक्रान्त भएको छ नि सरकारको कारणले गर्दाखेरि आक्रान्त भएको छ।
अब सहकारी पीडितका कुराहरू त्यस्तै छ होइन, कि रोजगारी दिए सरकार कि चाहिँ तपाईँको चाहिँ हामीलाई पासपोर्ट दिए भनिरहेछन्। राजधानी विभागमा त्यस्तै लाइन छ मान्छेको होइन, एयरपोर्टमा त्यस्तै छ, सबै ठाउँमा त्यस्तै छ। अब यतातिर चाहिँ फेरि चाहिँ सानो बुवा सानी आमालाई नियुक्ति गरिरहेछन् हेर्नुहोस् होइन। कुन चाहिँ एउटा सल्लाहकारको त बहिनी चाहिँ तपाईँ साँडो दाइ साँडो भाइ को सबै नियुक्ति पाइसक्यो अरे प्रधानमन्त्रीको एउटा कुन चाहिँ सल्लाहकारको हो,
सुकुम्बासी हेर्नु भाइ, जान्नेलाई छान्ने मौका पाए हान्ने रे के,
सबैको त्यही रहेछ क्या होइन।
सबैको त्यही रहेछ कि।
त्यही भएर किसनजीले त्यसै भने रहेछ क्या, बालुवाटार भने चाहिँ यस्तो चिज हो, त्यहाँ पुगेपछि मान्छे अन्ध हुन्छ अरे। हेर्नुहोस्, बालुवाटारको गेटबाट छिर्सिएपछि मान्छे होइन राम्रो आँखा देख्ने मान्छे पनि पुरै ब्लाइन्ड हुन्छ अरे क्या।
कारण एउटा सुराई र एउटा कन्तुर बोकेर बालुवाटारबाट निस्केका किसुनजी पनि 7 दिनसम्म राम्रोसँग निदाउन सकेनन् रे के, त्यो बालुवाटार सम्झेर।
हो त होइन, हो त। बालुवा चाहिँ छोड्नु पर्दाखेरि 7 दिनसम्म निद्रा परेन भन्दै थिएँ होइन किसनजीले, त्यो कुरा सुनाउँदै थिए मेरो काकाले।
हो त,
त्यहाँदेखि सत्ता भने त्यस्तो। अनि अर्को कुरा चाहिँ किसनजीले नि के भन्थ्यो अरे भने बालुवाटारको ढोकाबाट भित्र छिर्सिएपछि मान्छे चाहिँ ब्लाइन्ड हुन्छ अरे कि, देख्दैन अरे उसले, तल भुइँ मान्छे देख्दै देख्दैन, उसलाई जनतै चाहिँदैन अरे। हेर्नुहोस्, त्यो वरिपरि घुमेका वरिपरिका होइन जति छ नि होइन चाहिँ तपाईँको चाहिँ हुके बैठके चिलिमे यो टाइपका होइन सल्लाहकारको टिमहरू यति भएपछि पुग्छ अरे क्या, त्यहाँ कोही पनि चाहिँदैन अरे,
सल्लाहकार केपी ओलीलाई पनि सल्लाहकार बाहेक कोही चाहिएन, अन्त्यमा हेलिकप्टर चढेर भाग्नु पर्यो होइन।
कोही चाहिएन, भाग्न पर्यो।
अहिलेकालाई पनि सल्लाहकार बाहेक कोही नचाहिने रहेछ।
अब अहिलेको लागि सल्लाहकार बाहेक कोही चाहिएको छैन। अब टिम पनि अब त्यो के हो कसो हो छ होइन,
प्रधानमन्त्रीलाई भेट्नै पाइँदैन रे मैले सुने त, केही भन्नु पर्यो तपाईँसँग प्रधानमन्त्रीज्यू, तपाईँसँग एकदमै विशेष गोप्य कुरा गर्नु छ भने पनि सल्लाहकारसँग गर्नुहोस् भन्छन् कि।
अब कसरी चल्छ यो म चाहिँ भन्नै सक्ने अवस्था छैन कि कसरी चल्ला, कति दिन चल्ला। हेर्नुहोस्, महिना पनि के हो कि कति दिन चल्ला भन्ने भइसक्यो क्या मलाई त, कति दिन चल्ला, कति हप्ता चल्ला यसरी।
होइन, यहाँ त मैले के सुने भने रवि लामिछाने तपाईँको विधानको हतियार लिएर आफ्नो हातमा बसिरहेका छन्, बालेन शाह मानवाधिकार आयोगको हतियार लिएर आफ्नो हातमा बसिरहेका छन्। अब कसले पहिला प्रहार गर्ने भन्ने मात्रै चाहिँ दुईजनामा कम्पिटिसन चलिरहेछ भन्नुभयो आज डाक्टर सुन्दरमणि दीक्षितले। तपाईँले पनि हेर्नुभयो होला,
अब खै अब मैले अब त्यस्तो कुराहरू त मलाई थाहा हुँदैन होइन। अब त्यो कसले कस्तो कसो कस्तो हतियार लिएर बसेका छन् भन्ने कुरा, कसले कसो घाँटीमा तरबार झुन्ड्याएका छन् भन्ने कुरा म त थाहा पाउँदिनँ होइन, मैले देख्दा पनि देख्दिनँ।
अनि विश्लेषण गर्न सकिन्छ नि।
तर मेरो विचारमा अब प्रधानमन्त्रीले सचिवालयकै केही चाहिँ वरिपरिका साथीहरूलाई चाहिँ क्लियर गर्नुहुन्छ होला होइन, गर्नुपर्छ, गर्नुहुन्छ होला, होइन भने गाह्रो पर्छ जस्तो लाग्छ मलाई। हेर्नुहोस्, सो सबै कुरामा चाहिँ
नत्र रवि लामिछाने जेलभित्र थिए, उनले जेल फुटाएर निस्के होइन। आज दीक्षित सरले भन्नुभएको छ है, त्यति बुजुर्ग मान्छे होइन, नागरिक आन्दोलनमा त्यत्रो समय उहाँ होमिनु भएको मान्छे, 36 सालमा 46 सालमा 62 63मा उहाँहरूले एक्टिभ रोल खेलेको मान्छे हो। अस्तिको यो जेनजी आन्दोलनमा पनि 9 बजे माइतीघर पुगेको मान्छे है होइन।
हो
उहाँले के भन्नुभएको छ, जेनजी आन्दोलनमा त्यो जेल फुटाएर भागेका मान्छे रवि लामिछाने होइन, उनलाई अनसेफ भयो भनिसके पछाडि, जेलरले भनिसके पछाडि उन नेताहरू गएर के भन्छ छुट्याएका हुन्।
होइन होइन,
दोषै भए पनि ती नेताहरूको दोष छ, रविको दोष छैन होइन।
छुटाएको होइन कि उद्धार गरेको, पछि त उनी गइहाले नि, गइहाले
जे भए पनि त्यही त 2 दिन पछाडि उनी गइहाले, तर उनले जेल फुटाएर बाहिर निस्के होइन, प्वाल पारेर निस्के होइन, प्रहरी मारेर निस्के होइन, प्रहरीलाई बन्धक बनाएर निस्के होइन, उनले जेल ब्रेक गरे होइन भन्नुभएको छ क्या।
हो।
तर मानवाधिकार आयोगले रवि लामिछानेलाई फौजदारी कसुरमा अनुसन्धान गर्नुपर्छ भनेर किन किटान गर्यो भन्दा यो हतियार दिएको हो भनेको छन् कि।
यो सबै चाहिँ तपाईँको चाहिँ अब स्क्रिप्ट त्यही ढङ्गले होला के होला। मानव अधिकार आयोगले फेरि हामी प्रतिवेदन देखाउन मिल्दैन भन्यो भन्ने छ। आज एमालेका नेताहरू चाहिँ पुनर्लेखन गर्नको निमित्त, सच्याउनको निमित्त प्रतिवेदन भनेर गएका छन् फेरि, हेर्नुहोस् होइन। त्यहीभित्रका पनि एकजना फेरि आयुक्तले फेरि म आयोगले चाहिँ प्रतिवेदन सार्वजनिक गरेन भने म गरिदिन्छु भनेर धम्की पनि दिइरहेको देखिएको थियो एकजना महिला आयुक्तले होइन।
अनि सार्वजनिक गरे कहाँबाट आयो त अनि त्यो प्रतिवेदन?
अब त्यो होइन, त्यो त सबै आएको छैन नि होइन, केही मात्रै आएको छ, सबै त सरकारलाई पनि गएको छैन त्यो होइन।
केही मात्रै केही थाहा।
स्वयं प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ सबै त हामीले नै पाएको छैन, केही कुराहरू चाहिँ आएका छन् भनेर होइन। त्यही भएर अब यो केही न केही चाहिँ छ यहाँ होइन, केही न केही दालमा कुछ काला चाहिँ छ। तर सत्य कुरा के हो भन्दा हात हुँदा हुँदै चाहिँ तपाईँको चाहिँ नाकले चाहिँ भात खाँदैन होइन, मुख हुँदा हुँदै नाकले खाँदैन नि होइन। त्यस कारण त हातले नै गर्नुपर्छ, खुट्टाले हुँदैन। हात हुँदा हुँदा हातले चाहिँ तपाईँको खुट्टाले खान मिल्दैन, मुख हुँदा हुँदै नाकले खान मिल्दैन। अब प्रधानमन्त्रीलाई भेट्ने कार्यक्रम छ तर सल्लाहकारलाई भेट भनेर त कसरी हुन्छ, हुँदैन नि त्यो त होइन। होइन, इस्यु छ अथवा विषयवस्तु छ प्रधानमन्त्रीलाई भन्नुपर्ने, जेन्युन इस्यु छ होइन, जटिल कुरा छ, तर सल्लाहकारलाई बिचरा चाहिँ त्यो अस्तिका चाहिँ केही न केही कारलाई तपाईँको चाहिँ होइन, कहिले कहिले चाहिँ तपाईँको चाहिँ बेकार चाहिँ तपाईँको चाहिँ बोलिएछ जस्तो पनि लाग्छ कि कहिले कहिले, साँच्चै भनेको हेर्नुहोस् कति बोल्ने फेरि चाहिँ तपाईँको आफैलाई प्रति उत्पादक हुने हो कि जस्तो पनि लाग्छ। यो गतिविधिहरू पछिल्ला गतिविधिहरू हेर्दाखेरि के मान्छेको यो किसिमको फ्रस्ट्रेसन छ हेर्नुहोस्, आ**त्मदाह गर्न थालिसके होइन। हिजो चाहिँ ओलीको चाहिँ सरकारको बेलामा आ**त्मदाह गर्दाखेरि के भयो यस्तो हो भनेर उफ्रिने हामी पनि हो होइन। अब अहिले फेरि बालेन्द्र सरकारको समय पनि यस्तो गर्न थाले, अब यसमा के कारवाही हुने हो, मान्छेको ज्यान त जाने स्थिति भयो हेर्नुहोस्। नजाओस्, शुभकामना छ हाम्रो, शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ, तर अब त्यो त चाहिँ आइसियुमा राखेर त्यसरी उपचार भनिसकेपछि त्यो गाह्रो छ
होइन, तर जेनजीहरूकै पनि आशा जित्न सकेन नि त यो सरकारले।
होइन।
तपाईँको मासिक होइन 60,000 70,000 उडिरहेका छन् एकातर्फ जेनजीहरू नै, ती उड्ने सबै वृद्धहरू त उडेका छैनन्, जेनजीहरू नै उडेका छन्।
सबै जेन
यता जेनजीहरूको यस्तो ताल भने पछाडि आशा त काहीँ पनि जगाउन सकेन नि त सरकारले।
अब त्यत्रो चाहिँ परिवर्तन गरियो, पुराना नेताहरूलाई हेलिकप्टरको पुच्छर समातेर उडाइयो, अब अहिले तिनै जेन्जीहरू प्लेनको पुच्छर समातेर उड्न परेको छ। हेर्नुहोस् त, नेतालाई हेलिकप्टर पुच्छर समातेर उड्न बाध्य बनाइयो, अब अहिले टिकट काटेर हेर्नुहोस्, उ त बरु टिकट काटेर जानु पऱ्यो नि नेता त, अहिले आफू त टिकट काटेर उड्न पर्ने स्थिति भएको छ।
त्यो एउटा केटाको सानो एउटा केटाको तपाईँको फोटो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ क्या। यसो हेर्दा 18 वर्ष पनि पुगेको छैनन् कि जस्तो छ क्या, उनी काम गर्नको लागि विदेश गएर
तर यथार्थ चाहिँ 23 वर्षको रहेछ होइन।
23 वर्षको, तर हेर्दाखेरि त कति यङ छन् नि, हो किन?
मैले भित्रको त्यो पढेँ, हेर्दाखेरि यङ छन् उनी होइन, हेर्दाखेरि चाहिँ त्यो जुङ्गाको रेखी पनि होइन देखिँदैन के, तर उमेर चाहिँ 23 वर्ष हो अरे, 18 वर्ष नभए त विदेश जान नि पाइँदैन फेरि।
देखिँदैन,
श्रम कानुन छ नि त, अन्तर्राष्ट्रिय श्रम कानुन, नेपालले पो जे पनि गर्छ त होइन।
पाइँदैन, त्यही त।
घरमा राखेको हुन्छ बालबच्चालाई, बाल हिंसा गरिरहेको हुन्छ, फेरि नेताकै घरमा हुन्छ, ठुल्ठुला चाहिँ सुटेड बुटेडकै घरमा हुन्छन् होइन। चाहिँ तपाईँको चाहिँ त्यस कारणले गर्दाखेरि सरकारले राम्रो डेलिभरी गर्न सकेन के। हेर्नुहोस्, जुन ढङ्गले डेलिभरी गर्न पर्ने थियो त्यो डेलिभरी चाहिँ अब जेनजी पुस्ताले नै रुचाएन, उनीहरूले नै चाहिँ तपाईँको त्यो डेलिभरीमा आशंका व्यक्त गरिरहेछन्। हामीले त अब भनिरहेछौँ, कमसेकम ढाडस दिइरहेछौँ। हेर्नुहोस्, मेरो आफ्नो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त सरकारले गर्नु खोजेको छ, गर्दैछ, समय लाग्छ होइन, चाहिँ तपाईँ 5 वर्षको म्यान्डेट छ, हामीले कमसेकम 2 वर्ष त हेर्नुपर्छ भन्ने अझै पनि हामी त भनिरहेछौँ। तर सरकारले चाहिँ तपाईँको चाहिँ हामीले यत्रो चाहिँ साथ समर्थन दिँदा पनि, जनताले मत दिँदा, हामीले यत्रो साथ समर्थन गर्दा पनि यत्रा मिडियाहरूले खेदिरहेछन्, तैपनि होइन है यसो भनिरहेछौँ हामी, तैपनि सरकार चाहिँ अलिक उल्टो बाटोमा हिँड्न खोजेको हो कि के भन्दा अब सानो आमा सानो बा चाहिँ तपाईँको चाहिँ भाइ भतिजो चाहिँ भनेर 70 वर्ष कटिसकेका हिजो चाहिँ उम्मेदवार भएर चुनाव हारेका लठुवालाई पनि समेत नियुक्ति दिन थालिसकेपछि अब के गर्ने भन्नु त? म अब एक ठाउँमा चाहिँ सुन्दै थिएँ कहाँ कहाँ के के नियुक्तिको सबै लिस्ट यसो देखाउँदै थिएँ मान्छेहरू के के हो कसो हो।
त्यही हो, जान्नेलाई छान्ने, मौका परे हान्ने, घन्टी टिनिने भन्ने, अनि नाच फिनिने भन्ने। अब
होइन, घन्टीलाई त दोष लाउनु मिल्दैन, त्यो त पवित्र चिज हो होइन। तर हुनु चाहिँ यहाँ यथार्थ के भन्दा दलितलाई खै भन्ने आफूले खाए सिद्धिहाल्यो, बाहुनलाई खै भन्ने होइन आफूले खाए सिद्धियो रहेछ, मधेसीलाई खै भन्ने आफूले खाए सिद्धियो, जनजातिलाई खै भन्ने आफूले खाए सिद्धियो, महिलालाई खै भन्ने दुई चारजना महिला खाए सिद्धियो। त्यस्तै रहेछ खासमा। त्यो सबैलाई खुवाउनु पर्ने होइन रहेछ क्या, बाँडे चुडेर खाने होइन रहेछ।
तर देश भनेको सबैको हो क्या। देश भनेको एक थान प्रधानमन्त्री मात्रै देश होइन, देश भनेको भूगोल मात्रै होइन क्या, देश भनेको जनता पनि हो, त्यो जनताको दुःख पनि हो क्या होइन। त्यो सबै कुराको अपनत्व राज्यले लिनुपर्छ भन्ने नै सुरुदेखि हाम्रो कुरा हो नि त होइन, विचार थियो नि त।
कस्तो कुराहरू हुन्छ तपाईँ अनि त्यति मात्रै होइन के देश हेर्नु न, हो हेर्नु यहाँ
आज सुकुम्बासीलाई अलपत्र पारेको छ, आज युवाहरूलाई यो अवस्था छ, अनि मन लाग्ने फाइन ठोक्ने भनेको छ। ऊ त्यो युवालाई के अरे, अब युवालाई तपाईँको सैनिकको उ गर्ने चाहिँ आज टेबल भयो भनेको छ, युवालाई चाहिँ अनिवार्य सैन्य तालिम टेबल।
सैन्य तालिम दिने।
अब यहाँ कुन युद्ध हुन लाग्छ,
ल हेर्नुहोस्, अब कसको लागि हो त्यो, कसको लागि हो, कसको लागि प्रिपेयर, कसको लागि कसलाई कुन इन्ट्रेस्टमा प्रिपेयर गर्नु खोजियो मलाई थाहा छैन यो।
कुन युद्ध हुन लाग्छ? केही त गम्भीर छ क्या सर, किनभने खुलेआम तपाईँको पहिलो पटक विदेशी डेलिगेट्सहरू सहित पहिलो पटक नेपालको जमिनमा खुलेआम दलाई लामाको जन्मदिन मनाइयो।
हेर्नुहोस्, अनि
अझ त्यसमा चाहिँ तपाईँको उसले स्वीकृति पनि दिएको भन्ने आयो सुरु सुरुमा त, पछि होइन रे भन्ने पनि आयो।
अब यही कुरा भन्दाखेरि तपाईँले पत्याउनु भएन, एउटा कोष भाटा गएर अन्तर्वार्ता लिनुभयो, ए होइन रहेछ तपाईँले भनेको कुरा त कहाँ कर्मचारीको विधेयक बन्दै रहेछ, तपाईँले कुरा सुनेको कुरा चाहिँ गलत रहेछ भन्नुभयो तपाईँले मलाई।
कर्मचारीको विधेयक
होइन, मैले यही दलाई लामाको विषयमा तपाईँलाई भन्दाखेरि तपाईँले भोलिपल्ट बिहान कहाँ गएर चाहिँ कोष अन्तर्वार्ता लिनुभयो, ए होइन रे त्यो कुरा त तपाईँले भनेको कुरा त कर्मचारीको विधेयक बन्दैछ र त्यो विषयमा छलफल रे के के भन्दै हुनुहुन्थ्यो नि, कर्मचारीलाई निजामती होइन के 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 भन्दै हुनुहुन्थ्यो होइन।
होइन, त्यो त क्रस भेरिफाई अरूसँग सोधेको मात्रै हो, मैले होइन कहाँ भनेर।
तर यथार्थ मैले सूचना थाहा नभइकन यो कुरा गरेकै थिएन। हेर्नुहोस्, मलाई सूचना थियो, सूचनाको आधारमा अब यहाँ के हुँदैछ हेर्नुहोस्, फेरि मुलुकलाई चाहिँ एकचोटि गृहदमल फसाउने प्रपञ्च हुँदैछ। दलाई लामा नै नजन्माए पनि दलाई लामाको चाहिँ अनुयायी सेकेन्ड रेम्पोचे जन्माउने चाहिँ डिजाइन हुँदैछ होइन। त्यस कारणले गर्दाखेरि यहाँ अनेक छ षड्यन्त्र, मैले त्यति बेला तपाईँलाई भनेको थिएँ। अब अहिले सबैले बोल्न थाले, हेर्नुहोस् आज त चाहिँ तपाईँको धेरै राजदूतहरूको चाहिँ आयो होइन, पूर्व परराष्ट्र मन्त्रीको आयो, राजदूतहरूको आयो, पूर्व परराष्ट्र मन्त्रीको आयो होइन।
त्यही त, कति सातजना पूर्व राजदूतहरूको विज्ञप्ति आयो
तपाईँले के यस्तो गरे हामगुजी भन्ने कुरा हुन्थ्यो, तपाईँले त्यो भन्नुभएको थियो, तर सत्य कुरा सत्य भयो, आज धेरैले सेयर गरे त्यो पनि होइन। त्यही कारण अब यहाँ धेरै चाहिँ कुछ हुँदैछ क्या, यो कसको लागि गरिँदैछ, के गरिँदैछ होइन, को प्रयोग हुँदैछ, कसलाई गोटी बनाइँदैछ, त्यो हुन सकेन भने त्यो चियामा परेको झिँगा जस्तो कसरी फुत्त फाल्छ होइन, यो सबै कुरा। त्यस कारणले गर्दाखेरि सत्तातिर राजनीतितिर नगएको चाहिँ आनन्द हुन्छ कि कमसेकम यो सबै बोझ पर्दैन क्या। हेर्नुहोस्
होइन, जवाफ दिइरहनु परेन नि त।
होइन, जवाफ दिइरहनु परेन भन्दा पनि गल्ती गरिरहनु परेन क्या। जवाफ त राजनीतिमा नजाँदा पनि मैले दिइरहनु परेको छ होइन, तर गल्ती गर्नु परेन नि त सत्तामा नगए पछाडि होइन।
त्यही त,
त पनि हिजो थिइस्, सांसद थिइस्, मन्त्री थिइस् भन्ने कुराबाट त कमसेकम चाहिँ तपाईँको म थिइनँ भन्न त पाइयो नि होइन, त्यहाँबाट त्यति त सुख पाइयो नि कमसेकम।
त्यही त, देशै नरहने अवस्थासम्म पुग्छ भने चाहिँ रवि लामिछानेले पनि हस्तक्षेप चाहिँ गर्नुपर्छ कि होइन? रवि लामिछानेले सकारात्मक हस्तक्षेप गर्नुपर्छ कि।
हेर्नुहोस्, मलाई जुन दिन, तपाईँलाई म एउटा कुरा भन्छु, मलाई जुन दिन प्रधानमन्त्रीज्यूले रोस्टममा उभिएर नेपालले पनि भारतको जमिन मिचिएको छ भन्ने कुरा गर्नुभयो नि, त्यो दिनबाट मलाई चाहिँ तपाईँको चाहिँ कहाँ कहाँ डाउट लागिरहेको थियो कि यो के हुन खोजिरहेको छ भनेर।
मैले त्यही दिन यो देशद्रोही अभिव्यक्ति भनेको।
मैले यो किन यो सुन्नु न, मैले यो किन यो भनिरहेको छु भने नि, मैले चाहिँ तपाईँ व्याख्या त गरेँ त्यति बेला, के के व्याख्या गरेँ भन्दा नो म्यान्स ल्यान्डको व्याख्या गरेँ, भोग चलनको व्याख्या गरेँ होइन, सीमा मिचिएको व्याख्या गरेँ, सीमा विवादको व्याख्या गरेँ होइन। तर प्रधानमन्त्रीको जो अभिव्यक्ति त्यो लेभलबाट त्यो दिन आयो नम्बर 1। र एउटा मुलुक बन्नको निमित्त त्यसको भूगोल हुनपर्छ, त्यहाँ जनसङ्ख्या हुनपर्छ र त्यहाँ सरकार हुनपर्छ, यो तिनवटा चिज भएपछि बल्ल मुलुक बन्छ। भनिसकेपछि प्रधानमन्त्रीकै मुखबाट भूगोलको विषयमा प्रश्न उठ्यो।
आफ्नै देशको भूगोलको विषयमा प्रश्न उठाउनु भयो प्रधानमन्त्रीजीले, जबकि त्यो भारतले पनि नगरेको विषय होइन। भारतीयहरू पनि सक्छन् कि के भयो होला, के भन्या होला। हिजो चाहिँ मेयर हुँदा त ग्रेटर नेपालको नक्सा राख्ने मान्छे होइन, यो के रहेछ भन्दा सबैको यो चाहिँ फन्डा रहेछ कि कोही माइतीघर मण्डलमा गएर बुरु बुरु गोफ्रिने होइन, त्यो तपाईँको चाहिँ नेपाली हामी रौँला कहाँ नेपालै नरहे भन्ने भन्नलाई होइन, तर सत्तामा पुगेपछि चुपचाप होइन। त्यो अब यहाँ पनि मैले जुन दिन अब एउटा मुलुक बन्नको निमित्त यी तिनवटा चिज चाहिन्छ, जनसङ्ख्या, भूगोल र चाहिँ सरकार। अब भूगोलकै विषयमा प्रधानमन्त्रीको मुखबाट प्रश्न खडा भइसके पछाडि यो के हो भन्ने त मलाई त्यो दिन लागेको, तर त्यसका रिजल्टहरू, त्यसका चाहिँ बाछिटाहरू, त्यसका सिम्टमहरू चाहिँ बिस्तारै देखिँदै गएका छन्। त्यस गर्दाखेरि म अहिले नै के भन्छु भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई कि रासोपाको यो क्रेज जोगाउने हो भने रासोपाका सभापतिले आज पनि भन्नुभएको छ सुकुम्बासीलाई परेको पीडाप्रति म अति गम्भीर छु भनेर। अब भनेर मात्रै हुँदैन, अब भनेर मात्रै हुँदैन।
अब सकारात्मक हस्तक्षेप गर्नु पऱ्यो क्या, गोहीका आँसु बगाएर हुँदैन क्या।
किन भन्दा म आफैले स्वयं मेरो आँखाले देखेको कोटेश्वरमा गाडीमा मान्छे झारियो, मेरो आँखाले देखेको त्यो चाहिँ, म त गुरु र मान्छे झारियो के हो। अहिले चाहिँ तपाईँको त्यो बाटामा भिख मागेर बस्नेहरूलाई पनि होइन एक ठाउँबाट अर्को ठाउँ चाहिँ पठाइएछ, अनि कता कताबाट चाहिँ ल्याएर काठमाडौँमा छोडिएछ भन्ने छ नि त होइन। म त त्यो हो कि भन्ने थाहा नै होइन, सबै चाहिँ तपाईँको चाहिँ राई, लिम्बू, बाहुन, छेत्री, दलित सबै छन् क्या त्यहाँ होइन। त्यसरी गर्यो। अब त्यो सातोबाटोतिर त्यस्तो भनेको छ, यता बल्खुतिर त्यस्तो भनेको छ, कलङ्कीतिर, बालाजुतिर छटपटाइरहेको छन् मान्छे, रोइरहेको छन्, आँसु लाग्दैन भने क्या, गरिबको आँसु त लाग्छ। हेर्नुहोस् त्यो बच्चा, त्यो गरिब होइन, त्यसरी चाहिँ तपाईँको खाना नपाएको।
मैले त्यही बेला भने होइन भने त्यो बच्चा एउटा बच्चा त्यो झन्डा लिएर
अनि एउटा भिडियो आएको थियो नि, त्यो जिउरा र दालमोट चाहिँ तपाईँको एक एक बोरा होला, त्यो पुरै मोलेको, छेउछेउबाट खाइरहेको, पानी छैन केही छैन, कसरी बाँच्नु होइन। अब यो बेलामा 25
खोइ त हान्यो त त्यो रावल आयोगले उठाएको के भन्छ विषयमा हान्यो त डोजर।
अनि अब खै त त्यो अब हुँदैन। हेर्नुहोस्
गरिबका टहरा हटाउनु जस्तो सजिलो हो, धनीका महल हटाउनु हुन्छ?
ठिक छ, त्यो हटाउन पर्थ्यो के, तर पहिला व्यवस्थापन गर्न पर्थ्यो भने क्या।
खोइ त होइन ए बाबा, त्यो सुकुम्बासीको पो
बर्खाको समय छ, तिनजना सुकुम्बासीको त ज्यानै गयो नि, दुईजनाले त आत्महत्या गरे, एकजनाको त किर्तिपुरको होल्डिङ सेन्टरमा ज्यान गयो, तिनजनाको ज्यान गयो।
सुकुम्बासीको पो
अब यो मुद्दा पनि अन्तर्राष्ट्रियकरण हुनसक्छ हेर्नुहोस् एक दिन भन्ने छ।
जेनेभा पुग्यो अरे नि त नि।
हेर्नुहोस् के हो, अन्तर्राष्ट्रियकरण हुन्छ यहाँ हेर्नुहोस् है। अब तरबार कहाँ अर्को घाँटीमा पनि झुनिन्छ, कसैको पनि घाँटीमा तरबार झुनिनलाई मलाई बाँकी रहला जस्तो लागेको छैन हेर्नुहोस्। तर त अब यो भूराजनीतिले त्यसरी लपेटिया छ, अब यो के हुनलाई हो? हामीले त अब चाहिँ सकारात्मक सोच्ने हो, म त सकारात्मक सोच्ने मान्छे, युवा आएका छन्, युवाले केही गर्छन् भनेर चाहिँ तपाईँको चाहिँ अहिलेसम्म पनि भनिरहेको छु।
यस्तो क्या नेपो बेबी भन्दै
तर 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 सुन्नु न, तर फेरि पनि सरकारका क्रियाकलापबाट जनता पुरै आक्रान्त भएर बरु पुरानै ठिक भन्नेतिर गयो भने बर्बाद हुन्छ है। हामी पनि भनिरहन्छ नि, लड्छन्।
खसीको मासु कति रे सर? खसीको मासु कति रे?
खसीको मासु कहीँ 1600 कहीँ 1800 हो।
कुखुराको मासु कति रे?
कुखुरा त अब अहिले बर्ड फ्लू छ।
होइन बजार भाउ हो। तपाईँ अहिले मान्छे यतिकै आक्रान्त भएको होइन कि बजार भाउ यस्तो छ सर, यति लुट धन्दा चलिरहेको छ, पटक पटक भनिरहेको छु, सायद त्यो महिला बग्नु भएको छ होइन, उहाँहरूलाई त्यस्तै केही समस्या होला क्या। अब त्यो 25,000ले सुकुम्बासीले के किनेर खान्छ? कोठा कतिमा लिन्छ?
त्यति मात्र होइन क्या, एउटा परिवारलाई हो कि 25,000 भन्ने, व्यक्तिलाई होइन नि।
एउटा परिवारले कसरी पाल्छ त भने कि
कसरी बाँच्छ? अलि टाढा घर हुनेलाई घर जान पुग्दैन, अब घर हुने त सुकुम्बासी पनि छैन, फेरि कहाँ गएर बस्ने?
घर हुने राज्यका शरण पर्न गएका छन्, गएकै छैनन् नि।
त्यही त त्यस्तो छ। भनेपछि पछाडि अब कसरी गर्ने हो निर्वाह उनीहरूले? अब गरिबको चमेली बोलिदिने कोही छैन भन्नुहुन्थ्यो हेर्नुहोस्, अब हामी त बोलिरहेछौँ, अब यस्तै रहेछ।
त्यही त, अब यस्तै राम राज्यको परिकल्पना उहाँहरूले गर्नुभएको रहेछ।
तर यस्तो यो खसीको मासुको मूल्य वृद्धि सन्दर्भमा चाहिँ यो किन्दैमा चाहिँ 850 पर्दो रहेछ अहिले।
किन्दैमा
एक ठाउँमा मलाई बिलै देखायो हेर्नुहोस्, किन्दैमा 850 अरे। उनीहरूले के भनेको थियो भन्दा राज्यले किनेर ल्याएर दियोस् न त हामीलाई, अनि मूल्य निर्धारण गरिदियोस्। किन्दा 850 900 परिसक्यो किन्दैमा, त्यही कारण अलिक भाउ बढ्या हो।
जिउँदोमै
जिउँदैमा 850 900 हेर्नुहोस्, जिउँदैमा त्यति पर्न थालिसकेको छ अहिले।
ए
मैले बिलै हेरेको त्यो चाहिँ मूल्य वृद्धि भएको छ। अघिल्लो दिन 1400 थियो, अघिल्लो हप्ता दिनदिन त खान सकिँदैन मासु होइन, अघिल्लो हप्ता 1400 थियो, अर्को पछिल्लो हप्ता जाँदाखेरि 1600 भएछ। होइन होला भने सत्य त्यही रहेछ कुरो। हेर्नु नखाँदा हुन्छ त्यो त होइन, 1 किलो खाने ठाउँमा आधा किलो खायो भइहाल्यो नि, झोला हाल्ने नि,
नखाँदा हुन्छ, तर
झोला हालेर खाने है होइन, सुप खाने।
सबैभन्दा बेसी फेरि तपाईँलाई चाहिन्छ।
अब सुप खाने हो क्या हेर्नु, एकचोटि मासु मासु खाने, अनि हड्डी बाँकी राख्ने, अर्कोचोटि हड्डी हड्डी सुप खाने, 2 हप्ता ठऱ्यो।
त्यही त।
अब के गर्ने त भने के भने सस्तो जुन छ त्यही खाने, त्यो पोर्क बढाइ खाइन हेर्नुहोस्।
बढाइ छैन, तपाईँलाई थाहै छैन, बढाइ छैन।
पोर्क बढाइ खाएन, उता टाँसेर लेखिरहेको थियो 600, होइन त्यहाँ टाँसा देखाएँ मैले, 600 लेखाएको छ क्या त्यहाँ,
अब बाहुनले पोर्क खाओस् त स्वाद पाओस् भने आउँछ कि 600 पनि पोर्क आउँछ?
600 हो उति, 600 लेखाएको छ। बँदेल होइन कि पोर्क भनेको अर्को
पोर्क भने चाहिँ के हो?
खै त्यो सेतो सेतो हुन्छ नि एउटा, त्यहाँ काटेर राखिरहेको थियो, मासु त रातै थियो होइन, पसलमा देखायो, त्यो चाहिँ 600 छ अरे हेर्नुहोस्। त्यो खायो भइहाल्यो नि त, मासु नै हो हेर्नुहोस्। अब अर्को पनि हुन्छ, त्यो खाए भयो,
अब बाहुनले खाँदैन नि त,
तराईतिरबाट ल्याए खाए पनि हो, जे खाए।
अब तपाईँ खानुहुन्न अनि
अब यस्तो खानु मन नलाग्ने म त अब खसीको 1 किलो खाने ठाउँमा आधा किलो खान्छु, अब तपाईँ एक पाउ खान्छु, झोला हालेर खान्छु होइन। जस्तो हिजो मैले चाहिँ तपाईँको चाहिँ यतिसँग खाएँ, त्यस्तो हो नि त म त होइन।
एउटा छोटा छ
अनि
यस्तो मासु सासु त ल हामीलाई के भन्छ लग्जरीको आइटम होला माने यो सरकारले, तर चामल त लग्जरीको आइटम होइन नि, तेल त लग्जरीको आइटम होइन नि सर, होइन?
होइन,
त्यो तेल नभइकन त केही चिज पनि पाक्दैन। त्यो तेल एक त अखाद्य तेलै तेल आछन्, त्यसमाथि पनि भएका केही तेलहरूको मूल्य
अब यस्तो हो क्या, खाद्य र अखाद्य त भन्दै नभनौँ, त्यही भएको पनि चाहिँ एउटा चाहिँ सरकारले मूल्य निर्धारण गरेर जेन्युन मूल्यमा पाए हुन्थ्यो क्या।
पाए हुन्थ्यो।
खाद्य र अखाद्य त कुरा छोडिदिउँ न यहाँ होइन, खाद्य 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 भनेर कथा हाल्नेहरूले पनि अखाद्य चिज खाए पनि देखाएको छौँ कि हामीले फेरि होइन।
हो र?
त्यो चाहिँ तपाईँको चाहिँ झोलिलो पदार्थहरू खानु हुँदैन भन्ने थाहा छैन, खाइरहेको हुन्छ मान्छेले हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि सोमरस भनेर खाइरहेको हुन्छ, मसलमा च्यालेन्ज गरेर भनिरहेको हुन्छ होइन, सुखमा पनि खाने दुःखमा पनि खाने।
सोमरस त्यो त अझ।
अस्ति हेर्नु त त्यो गेम थियो अर्जेन्टिना र चाहिँ तपाईँको इजिप्टको, मुटु फुट्ला जस्तो भयो, 2 गोल हान्यो इजिप्टले सुरुमा हेर्नुहोस्
तपाईँले दुई प्याक हान्नुभयो।
होइन, ब्याक स्याक त होइन, मुटु फुट्ला जस्तो भयो, तपाईँलाई देखाइहालेँ, सबै कुरा भन्नु हुँदैन हेर्नुहोस्। अनि 76 मिनट
अर्जेन्टिनाले हारे भए त्यो दिन त धेरैजना सिल्टुमर खाने रहेछ जस्तो लाग्यो।
हेत्तेरिका, म त्यहाँ वरिपरि चाहिँ त्यहाँ नेपाली फेरि युवतीहरू युवाहरू धेरै फ्यान रहेछ अर्जेन्टिनाको, भित्ता ठोकेका छन्, लात्ताले हानेका छन्, घरै भत्काउला जस्तो गरे त्यो हेर्नु। म पनि तनाव भयो पहिलोचोटि, मेरो प्रेसर लो छ क्या होइन, र चाहिँ तपाईँको करिब करिब नर्मलै छ, तर त्यो दिन यस्तो भयो कि तपाईँले मलाई फोन गरेँ नि मुटु पनि बाहिर आएर जस्तो भने भट्याक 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 त्यस्तो भयो।
मुटुमै प्रेसरले हानेर।
अनि प्रेसरले हानेर हेर्नु, मेसीले गोल हाने भए प्रेसरले हान्थेन हेर्नु, इजिप्टले गोल हान्यो, इजिप्टले गोल हानेपछि चाहिँ प्रेसरले हान्यो, त्यसले गोल 2 गोल हान्यो, अनि 2 गोलको साटो अनि 2 सट्टे सट्टे बितामा कट्टे गरे जस्तो भनेर मिलाइदिएको त्यहाँ चाहिँ, तर पछि गोल हान्यो होइन।
रेफ्रीले त्यहाँ झेल्ला गरेर नि त अहिले संसारभर चर्चाको बहस गरेर।
त्यो त यस्तो रहेछ होइन, त्यो तपाईँ यहाँ हेर्नुहोस् एउटा न्युज आइरहेको छ होइन, फिफाको चाहिँ वरिष्ठ रेफ्रीको, फिफाको रेफ्रीहरू मध्येको पनि चाहिँ त्यो मुख्य रेफ्री भन्ने हुँदो रहेछ नि त, मुख्य रेफ्रीले भनिसक्यो रेफ्रीहरूको इमान्दारितामाथि कसैले प्रश्न उठाउन सक्दैन, रेफ्रीको निर्णयलाई कसैले प्रभाव पार्न सक्न र सक्छ भन्नु गलत हो, रेफ्रीले पनि खेलाडीले जस्तै इमान्दारिताका साथ चाहिँ तपाईँको चाहिँ खेल खेलाइरहेको हुन्छ, त्यस कारणले गर्दाखेरि यसमा कहीँ कतै पनि यो चाहिँ रेफ्रीले दायाँ बायाँ गऱ्यो भन्ने ठाउँ छैन भनेको छ। अनि मुद्दा सुद्धाको कुरा आउँदाखेरि चाहिँ यहाँ एउटा समाचार आइसक्यो, त्यो फिफाले चाहिँ त्यो खारेज गरिदियो अरे।
फिफाले खारेज गरिदियो, तर यस्तो उसले चाहिँ तपाईँको एफबिआईले होइन, अमेरिकामा भएको फेडरल इन्भेस्टिगेसन ब्युरोले चाहिँ अर्जेन्टिनाको जुन हाम्रो यहाँको एन्फा भन्ने जस्तै त्यहाँको फुटबल ऊ छ लिग सङ्घ, त्यो सङ्घको चाहिँ आर्थिक कारोबार सबै उनीहरूले छानबिन गर्ने भनेको छ।
क्लब सङ्घ अब यस्तो हेर्नुहोस्, त्यो त अब चाहिँ क्लबको त फुटबल सङ्घको त आर्थिक कारोबार त कति त्यहाँ अर्बौँ खरबौँमा हुन्छ, नेपालको जस्तो होइन।
होइन, त्यहाँभित्र केही कारोबार भएको छ कि?
त्यहाँ त चाहिँ अब क्लबहरू त चाहिँ फुटबल सङ्घहरूको विषयमा त यो चाहिँ अतिरञ्जित गराउनु खोजेको मात्रै हो। ट्रम्पको देख्नु भएन, रातो कार्ड खाएको खेलाडीले चाहिँ एउटा गेम मिस गर्न पर्ने होइन, तर खेलायो, ट्रम्पको फोन आइसके पछाडि त्यस्तो भयो अरे भन्ने छ।
तर यो चाहिँ गलत हो क्या होइन, त्यो फुटबलको नियम विपरीत शक्ति राष्ट्रले त्यो आफू अनुकूल बनाउनु चाहिँ हुँदैन थियो कि, त्यही भएर यो पालिको ऊ चाहिँ मलाई त्यति फेयर भयो जस्तो लाग्दैन कि।
त्यस कारण शक्ति राष्ट्र छ भन्दैमा त्यस्तो गर्न पाइन्छ त, त्यो पाइँदैन, हुँदैन त्यस होइन। यस्तो हो, अब त्यो हामीले चाहिँ अब कतिपय चाहिँ के भएको छ भन्दा म्याराडोनाले हातले गोल हान्दाखेरि पनि त्यो चाहिँ भगवान्को हात भनिरहेछ नि त होइन, हो त गड गिफ्टेड ह्यान्ड भनिरहेछ नि त, त्यस कारणले गर्दा त्यो भगवान्को उपहारहरू त्यो हात चाहिँ त्यो भयो, देखिएन।
भगवान्को हात हो र? ए
अब यो अलिकति विवाद आएको चाहिँ भारको छ कि होइन, यो चाहिँ तपाईँ भिडियो अडियो रेफ्री होइन, भिडियो audio assistant हो, भिडियो assistant रेफ्रीको सन्दर्भमा चाहिँ अब यसले अलिकति चाहिँ समस्या सिर्जना गर्ने हो कि भन्ने कुरा भएको छ।
भिडियो assistant referee.
तर त्यसमा फेरि क्लियरली देखिया हुन्छ। अब हुन त नेपालका धेरै फुटबल चाहिँ तपाईँको चाहिँ विज्ञहरूले अन्तर्वार्ता दिइरहेछन्, उनीहरूले पनि त्यो गेममा त्यस्तो चाहिँ अनफेयर चाहिँ छैन पनि भनिरहेछन् होइन। अब कतिपयले चाहिँ टोल पनि बनाएको छन्, अब त नेपालबाट लाने रेफ्री पनि भनेका छन् होइन।
के अरे राजनीतिक के अरे?
टोल बनाएर के टोल रेफ्री पनि नेपालबाट लाने रे कि, नेपालको धेरै विज्ञ भयो अरे होइन।
ए अँ अँ
मलाई पनि अस्ति एउटा लेख्दै थियो त्यहाँ कमेन्ट।
अँ
अब हामीले फुटबलको विश्लेषण त गरे होइन नि, हुँदा हुँदा फुटबलको शुद्ध विश्लेषण गर्ने भएछ भन्दै
होइन, अब सिजन यस्तो सिजन फुटबलको छ भने कुरा पनि त फुटबलकै हुनु पऱ्यो नि होइन?
हो। हामीले चाहिँ के भने भन्दा फुटबलको चाहिँ सिजन छ, वर्ल्ड कप हो होइन, यो महाकुम्भ हो। महाकुम्भमा चाहिँ आफूलाई मन परेको चाहिँ खेलाडी, आफूलाई मन परेको देश होइन, उनीहरूले जितुन् भन्ने चाहना हुन्छ। तर त्यो अस्तिको रातिको माहौल हेर्दा र भिडियोहरू हेर्दाखेरि चाहिँ नेपालीहरू चाहिँ डाई हार्ड फ्यान रहेछन् कि, पागलै हुने रहेछन् यार।
हो नि, ब्राजिलको, अर्जेन्टिना र पोर्चुगलको चाहिँ फ्यान छन्
हेर्नु त अझै बेसी त मैले चाहिँ अर्जेन्टिनाको देखेँ कि, हेर्नु न टिकटकभरि पागलै भएको छन् कि, पागलै हेर्नुहोस् त्यसरी।
है। लडीबुडी गरेका छन् भने एउटा कुन चाहिँ नानी त लडीबुडी नै गरेका छिन्।
त्यस कारणले गर्दाखेरि अबको फुटबल हेर्दाखेरि चाहिँ हामी यो हात मोबाइलमा टिभीमा हेर्ने होइन, अब हामी कि टुसाल जानु पऱ्यो कि हामी याङतारू जानु पऱ्यो। हेर्नु याङतारूमा हेर्न मजा आउँदो रहेछ क्या
अब यस्तो मध्यरातमा कसको तारो हेर्ने आफ्नै।
होइन, यस्तो जाने अनि फर्किने फेरि, बुझ्नु भएन। अब यसरी चाहिँ तपाईँको चाहिँ खालि कथा मात्रै हालेर हुँदैन, हेर्न चाहिँ मोबाइलमा हेर्ने कुरा चाहिँ ठुलो गर्ने, हेर्न चाहिँ टिभीमा हेर्ने कुरा चाहिँ ठुलो गर्ने, त्यो त मिलेन नि।
टिभी नै भयो त भने हामी
त्यही पनि अस्ति मेरो मोबाइलै चाहिँ जति बेला चाहिँ गोल हानेर चाहिँ अर्जेन्टिनाले त्यही बेला बन्द भइदियो क्या, कम तनाव भयो अनि धेरै तनाव भयो नि अस्ति।
हो र। तपाईँ भनेपछि अर्जेन्टिना
इजिप्टको चाहिँ गोल हानेको, उसले गोल हानेको चाहिँ हेर्न पाइयो, हेर्नु चाहिँ क्लियर आयो।
किल्लर आयो,
जति बेला अर्जेन्टिनाले हानेको छ त्यो चाहिँ हाइलाइट मात्रै हेर्न पर्ने स्थिति भयो। हेर्नुहोस् माथि त्यो केटीहरू कराएपछि बल्ल गोल हानेपछि जस्तो लाग्यो, भित्ता ठोक्न थालेपछि होइन बल्ल गोल हाने जस्तो लाग्यो।
गोल हानेछ भने थाहा भएन। अँ अँ
पछि यसो समाचार हेर्दाखेरि चाहिँ जितेछ भन्ने भयो। 4 मिनटमा 2 गोल,
हाम्रो दाइ फेरि, हाम्रो दाइ हेर्नु उहाँ ट्र्याक्टर जोतेर आएर एम्बापे जस्तै बन्नुभएछ होइन, घाममा डढेर।
14-15 मिनटमा चाहिँ 3 गोल।
अब आज एम्बापे दाइ चाहिँ अफिस आउनुभयो, एम्बापे चाहिँ घर जाने हो कि
यामल र एम्बापे अनि हाम्रो दाइ उस्तै उस्तै छ। यामल भन्ने छ नि एउटा, एमाल होइन, एमाले हो त्यो।
एमाल एमाल हो कि खै एमाल लमिन एमाल हो क्या अरे खै
ए ए त्यताको एमाल यताको एमाले रहेछ त्यसो भए होइन।
होइन। तर आज के अब फ्रान्स घर जाने हो त?
फ्रान्स जाँदैन आज, फ्रान्स घर जाँदैन, फ्रान्सले जित्छ। फ्रान्सले अब कसलाई घर पठाउँछ, कुन छ फ्रान्स आज? कि मोरक्को होइन, मोरक्को छ, मोरक्को घर जान्छ, फ्रान्सले जित्छ।
मोरक्कोसँग, मोरक्कोसँग।
गोल चाहिँ मेरो विचारमा 0-2 यस्तै होइन, 1-2 यस्तै होला। पछिबाट फेरि विश्लेषण गऱ्यो भनिहाल्छ फेरि यहाँ तल फेरि आ गरेर बसेको हुन्छ क्या कमेन्ट लेख्नलाई,
अँ अँ
ठ्याक्कै लिएर बसेको हुन्छ। यो विश्लेषण गरे होइन भन्छु होइन।
अँ
यसो चाहिँ तपाईँको चाहिँ समय परिस्थिति अनुसार करेन्ट अफेयर्स हो नि त यो पनि, कति राजनीतिक कुरा गर्नु होइन, कति यसले गरेन उसले गरेन भन्नु, कमसेकम एम्बापेले गोल हान्छ त्यो त भनौँ न, गरेको कुरा त अलिकति खुसी पनि पाइन्छ होइन, दुःखै दुःखको बिचमा।
अँ अँ वा हो त। सधैँ दिमाग मात्रै तताएर के गर्ने?
अनि कति त्यो मात्रै तताउनु, कति यिनीहरूको मात्र चाहिँ गुणगान गाउनु, कति यिनीहरूलाई मात्रै धारे हात लाउनु होइन, खाने बेला मिलेर खाने चाहिँ राष्ट्रिय सम्पत्ति गरेर पुराना पनि त्यही हो नयाँ पनि त्यही हो, देख्दै आयो बिस्तारै होइन। सबैलाई नातेदार सबै चाहिँदैन रहेछ आखिरी होइन, सबैलाई खानै पर्ने रहेछ, हेर्नुहोस् त्यस्तो रहेछ।
सबैलाई खानै पर्ने रहेछ होइन? केपी ओलीले त्यसै भने होइन रहेछ, खाना जन्मेकाहरू हो, खाओ भने केपी।
तर एकजना दाइले चाहिँ अमेरिकाबाट चाहिँ एउटा म्यासेज गर्नुभएको थियो होइन। त्यो म्यासेज चाहिँ के छ भने उनी चाहिँ अब यो अगस्तको 10 तारिकमा आउँदै गर्ने रे, तपाईँलाई के के ल्याइदिनु पर्छ सामान्य चिजहरू चाहिँ लिस्ट भन्नु भन्ने कुरा चाहिँ।
को हो? नाम के भन्नु त? नाम भन्नु त?
नाम भन्दिनँ, नाम भन्नु भन्नु नाम नभन्नु न।
यस्तो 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 के सुन्नु न, म एउटा कुरा के भन्छु नि, कसैलाई केही सरप्राइज दिन मन लाग्छ भने होइन, त्यो स्व इच्छाले कसैले
होइन मैले सुन्नु पहिला मेरो कुरा सुन्नु न, मैले लिस्ट भनेर चाहिँ त्यो गफ गरिदिएँ हो, तर तपाईँहरूलाई भेटघाट गर्छु, तपाईँहरूसँग बसेर चिया स्या यसो खान्छु भन्ने कुरा गर्नुभयो कि।
होइन, चिया खानको लागि welcome होइन, उस्तै मन लाग्छ भने बरु दारू खान पनि welcome होइन।
दारू त खानु हुँदैन, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, मद्यपान स्वास्थ्यको लागि हानिकारक छ होइन, हो र?
म त फेरि म त महिनामा एक दिन खान्छु, म सोसल ड्रिङ्कर हो होइन, तर मैले धेरै महिना भयो अहिले एक्सर्साइज गरेदेखि खाएको छैन, 3 महिना हुन लाग्यो, ठ्याक 8 केजी घटेछु नि त।
3 महिना भयो खाएन है, हो? होइन भेटघाट गर्छु। युवराज भाइ अलि रिसाउनु भएको छ मसँग, नरिसाउनु भन्दैन होला होइन, भन्दै हुनुहुन्थ्यो युवराज भाइ रिसाउनु भएन।
छैन छैन, म किन रिसाउनु, म कसैसँग रिसाउँदिनँ म, तर मलाई यस्तो कसैले त्यो
तर युवराज भाइले के औषधि नेपालमा पाइएन अनि विदेशतिर चाहिँ पाइन्छ भन्नु, म म्यासेज हेर्छु, पाइन्छ भन्नुभएको थियो, के रहेछ त्यो मलाई म्यासेज गरिदिनु भन्दै हुनुहुन्थ्यो। तर अस्ति उहाँले एकजनालाई तर एक दिन अस्ति एक दिन चाहिँ उहाँले एकजनालाई सहयोग चाहिँ गर्नुभयो है होइन।
ए सप्लिमेन्टको कुरा तपाईँले भनेर
होइन हामीले अब यहाँ मिडियामा भनेका थियौँ, त्यो रिपोर्टर्स क्लबमा चाहिँ त्यो भाडा तिर्न नसकेको एकजना बहिनीलाई 10,000 उहाँले सहयोग गरिदिनु भएको थियो। अनि उहाँले ती बहिनीकै क्युआर मैले तपाईँसँग आएर त्यही क्युआरमा हालिदिनलाई त्यो बहिनीले पाएछिन् होइन?
भन्नुभयो मलाई फोन गरेर। उहाँले भन्नुभयो
हो, ती बहिनीले पाएछिन्, धन्यवाद छ होइन?
हाम्रो यशोदा सेठीजी। अनि एकजना दिदीले पनि आएर सहयोग गरेर जानुभएछ होइन, उहाँले पछि मलाई फोन गर्नुभएको थियो, भाइ मैले आएर सहयोग गरेँ है भन्नुभएको थियो, एकदमै धन्यवाद होइन।
यशोदा सेठीजीले हो। अनि हाम्रो गोपाल ढकालजीलाई पनि सम्झिनु भएको छ उहाँले, यहाँ मेसेजमै लेख्नु भएको छ गोपाल ढकाल भनेर।
ए गोपालजीले,
गोपाल ढकाल तपाईँ र युवराजजीसँग म बसेर चिया खान्छु भन्नुभएको छ। अरू चाहिँ मैले त्यति गफ लगाइदिएको कि अरू भने होइन।
ए
अनि तपाईँलाई यो औषधि के, यो के औषधि नेपालमा पाइने उतातिर विदेशमा पाइन्छ के भन्दै हुनुहुन्थ्यो त तपाईँले?
होइन होइन, नेपालमा नि पाइने, तर नेपालमा चाहिँ साह्रै महँगो क्या।
सप्लिमेन्टहरू के के हो?
नेपालमा चाहिँ जस्तो केही सप्लिमेन्ट्सहरू चाहिने रहेछ कि क्यान्सर पेसेन्टहरूलाई, त्यो सप्लिमेन्टहरू चाहिँ हामीले नेपालमा किन्दा चाहिँ यति महँगो छ कि त्यो फेरि तपाईँको विदेशमा किन्दाखेरि चाहिँ सामान्य एकदम सस्तो पैसामा $20-25 आउने रहेछ, नेपालमा चाहिँ एक पत्ता मात्रै आउँछ होइन।
ए हो, ए त्यो फेरि ल्याउनु मिल्छ कि मिल्दैन, कस्तो हो के हो?
खोइ थाहा छैन। अब त्यो सरकारले चाहिँ यसमा कसरी ल्याउनु नल्याउनु कुरा आफ्नो ठाउँमा हो। सरकारले चाहिँ यस्तो जरुरी कुराहरूमा बढी ट्याक्स लिन भएन र यसको प्राइस मोनिटरिङ गर्नु पर्यो भन्ने चाहिँ मेरो ऊ हो क्या, भर्डिक्ट हो क्या।
ए तपाईँको कुरो
मैले भन्न खोजेको चाहिँ कसैले मलाई ल्याइदिनु भन्न खोजेको होइन कि सरकारले चाहिँ यस्ता कुराहरूको प्राइस मोनिटरिङ गर्नु पर्यो। त्यही औषधि 80 रुपियाँमा इन्डियामा पाइन्छ भने नेपालमा 800 रुपियाँ कसरी पर्छ त होइन? औषधि जस्तो हो तपाईँको चिजहरूमा त गर्नु भएन नि त सरकारले, त्यहाँ बरु ट्याक्स खानु भएन नि सर, भन्न खोजेको।
त्यो त सत्य कुरा हो फेरि होइन। अब औषधि भनेको त जीवन मरणसँग कुरो विषय भयो होइन।
बरु लिऊ, गाडीमा लिऊ बरु होइन, त्यो लग्जरीको आइटम होला, रक्सीमा लिऊ, चुरोटमा लिऊ, के केमा लिन्छ लिऊ के, तर औषधिमा चाहिँ के भन्छ
हो, धुम्रपान र मद्यपानमा ट्याक्स बढाउ बरु, तर औषधिमा चाहिँ सब्सिडी दिनुपर्छ होइन। त्यो चाहिँ सबैलाई चाहिन्छ।
सब्सिडी त कहाँबाट दिनु, तिमी ट्याक्स नउठाइदेऊ न, प्राइस मोनिटरिङ गरिदेऊ मात्रै भने हो।
सब्सिडिज पनि दिन्छ नि कतिपय औषधिहरूमा, 100 कति थान औषधि कति प्रकारका औषधिहरूमा सब्सिडिज भनेको छ, फेरि त्यो पाइँदैन फेरि हस्पिटल गयो भने त्यही चाहिँ पाइँदैन फेरि। हेर्नुहोस्, त्यो सस्तो सस्तो सिटामोल टाइपको चाहिँ पाइन्छ, 10 रुपियाँमा चाहिँ 6 रुपियाँमा 10वटा आउने खालको चाहिँ छ त होइन।
के औषधिमा पनि सब्सिडी छ? के केमा हो?
अब त्यो कुन कुन हस्पिटलमा पाइन्छ क्या। हेर्नुहोस्, तपाईँ बिमा चाहिन्छ, बिमा चाहिएको छैन तपाईँको, स्वास्थ्य बिमा यताउति के के भन्ने हुन्छ।
मैले आजसम्म सुनेको छैन यो चाहिँ। त्यो स्वास्थ्य बिमा दिन नसक्ने भनिसकेनन् अर्थमन्त्रीले?
अब सम्झना
3500मा कहाँ 1 लाखको स्वास्थ्य बिमा गर्न सकिन्छ भन्दैछन् नि।
त्यस कारणले गर्दा यस्तो रहेछ क्या, यो बारीको पाटामा जन्मेर होइन, यो ढेँडो खोले आँटो खाएको, हलो जोतेको होइन, दुःख गरेर पढेकोहरूले जनताको कुरा बुझ्दो रहेछ, कुरो त भएन। अनि जो चाहिँ हस्पिटलमा जन्मियो त्यही पनि तारे हस्पिटलमा होइन, 10 दिन हुन्छ तारे हुँदैन त, थाहै रहन्छ।
हस्पिटल नि तारे हस्पिटल हुन्छ,
त्यो ग्यारेन्टी भने तारे हस्पिटल होइन त।
तारा देखेन नि त अनि त्यहाँ पैसा तिर्दा चाहिँ तारा देखेँ होइन,
अनि त्यही हो त, अनि त्यही भने टिरेर तारा देखेन, त्यही हो।
पैसा तिर्दा चाहिँ देखेँ 6 तारा, 6-7 तारा देखेँ।
कति तारा देख्यो? हो, अनि 6 तारा थियो। अझ मेडिसिटी गयो भने 7 तारा देख्छ, त्यहाँ नर्भिक गयो भने 9 तारा देख्छ। तारे हस्पिटल हो त्यो, 9 तारा हेर त्यहाँ जाऊ न एकचोटि, थाहा भइहाल्छ।
ए नर्विकको 9 तारा हो होइन? औषधि किन चाहिँ जान्छु म नर्विक होइन?
अनि भित्र गएर उपचार गरौँ त कसैलाई थाहा भइहाल्छ, 9वटा तारा देखिन्छ, त्यो 9 तारे हो होइन।
ए
तारे हस्पिटल हो नि।
म त ए
अनि यो चाहिँ अब त्यत्रो प्रसङ्ग लगाएको थियो, तपाईँले फेरि बङ्गाइदियो कि हेर्नु।
होइन, अब त
अनि बारीको बाटोमा जन्मिएको होइन, थाङ्नामा हुर्केको, थाङ्ना भन्ने थाहा छ नि तपाईँलाई होइन, थाङ्नामा हुर्केको, तोरीको तेल लाएर हुर्केको होइन, तपाईँको चाहिँ झोलुङ्गोमा सुतेको, यस्तोलाई चाहिँ थाहा हुने, हलो जोतेकोलाई चाहिँ जनताको पीडा थाहा हुने।
थाहा छ,
अनि उसले सोध्छ कि जनतालाई चाहिँ स्वास्थ्य बिमा दिनुपर्छ कि पर्दैन भन्ने कुरा उसलाई थाहा हुन्छ नि त। बालबच्चामा कति बिरामी भएँ, दुःख बिमार कति पाएँ, आमा बाउले कसरी दुःख गरे, उपचार गरे भन्ने कुरा। अब यो तारे हस्पिटलमा जन्मिएको चाहिँ तपाईँको चाहिँ यो के भन्छ तपाईँले त्यो के के हुन्छ अरे त्यो खुवाउनेहरू, लिटो सिटो के के नामहरू होइन, डाइपर लाउने होइन, अब चाहिँ तपाईँको त्यो वाकरमा हिँड्ने होइन, फर्मुला खुवाउने, वाकरमा हिँड्ने, अनि त्यो चाहिँ के के दुधहरू हुन्छ हेर्नु, त्यो पाउडर साउडर अरू अरू के के भिटामिनहरू हुन्छ नि, त्यस्ता त्यस्ता खाकाहरूलाई त यो थाहा हुँदैन जनताको पीडाको कुरा।
फर्मुला पाउने, त्यही त फर्मुला हो तिनीहरू।
हेर्नुहोस्, झोलुङ्गामा सुतेको भए पो थाहा हुन्छ, वाकरमा कुद्नेले थाहा पाउँछ, गुटुटुटु कुद्छ वाकरमा होइन,
गुड्छ गुड्छ।
गुटुटु कुद्छ होइन, वाकरमा गुटुटु कुद्नेले के थाहा हुन्छ, त्यसले पनि थाहा पाउँदैन भोलिको दिनमा जनता पीडा। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो हुने रहेछ। त्यो भएर स्वास्थ्य बिमा यिनीहरूलाई थाहा हुँदैन।
तर यस्तो फेरि त्यो के भन्छ थाङ्नामा हुर्कियाले नि के गर्ने रहेछ भने, म त थाङ्नामा हुर्किहालेँ, मेरो छोरो चाहिँ थाङ्नामा नहुर्कियोस् है भनेर मेडिकल इक्विपमेन्टमा झ्याम झ्याम हान्ने रहेछ कि। अनि
अब यस्तो छ, सबै त्यस्तो छैन फेरि होइन, मैले देखेको छु थाङ्नामा हुर्केकाहरू, बारीको पाटामा जन्मेकाहरू, थाङ्नामा हुर्केकाहरू होइन, तपाईँको चुला चौकामा भान्सामा जन्मेकाहरू होइन, अथवा बेडमा चाहिँ हस्पिटलको होइन कि आफ्नो बेडमा जन्मेकाहरू होइन, सुडिनीहरू भन्ने हुन्छ नि गाउँतिर होइन, उनीहरूले हुर्काएकाहरूले चाहिँ कमसेकम जनताको पिर मर्का बुझ्छन्।
हो त।
हेर्नुहोस्, तर यो तारे होटलमा त्यो पनि 11औँ तल्लामा, 11औँ 12औँ 13औँ 14औँ तल्लामा जन्मिएहरूले थाहा पाउँदैन।
14।
14औँ तल्लामा जन्मिएहरूले लिफ्ट अब जन्मिन्छ 14औँ तल्लामा, हेर्नुहोस्, अब जन्मिने बित्तिकै झर्छ लिफ्टबाट होइन, अनि अलिकति खुट्टा लाग्न थालेपछि चढ्छ वाकर, त्यसले चाहिँ जनताको पीडा सम्झिन्छ, गुटुटुटुटु कुद्छ हेर्नुहोस् होइन, दिया चित्नी खाँदैन, उल्टो फाल्छ हेर्नु, कोहीले खान पाउँदैन, कोहीलाई चाहिँ कोचाउँदा कोचाउँदा पनि चाहिँ तपाईँको चाहिँ फालिरहेको हुन्छ हेर्नुहोस्। अब चाहिँ 9 महिनाको हुन पाएन मोटरसाइकलमा चढ्न खोज्छ, गाडीमा चढ्न खोज्छ, फेरि त्यस्तो हुँदो रहेछ हेर्नुहोस् त।
हो र भने
हो त होइन, हावा सर खानु भयो भने मजाले चाहिँ तपाईँको चाहिँ होइन बुरुक बुरुक उफ्रिन्छ होइन, यहाँ देखिरहेको हुन्छ क्या बाटोमा बुरुक बुरुक उफ्रिरहेको हुन्छ हेर्नु।
के छोरा जन्माइसक्नु भयो क्या तपाईँले? सर, तपाईँले छोरा जन्म होइन, तपाईँले भन्दैन भनेको छोरा जन्माइसक्नु भयो जस्तो लाग्यो कि?
होइन, मैले अब चाहिँ कहानी भनिदिएको
देउवाले त 50 वर्षमा ऊ जन्माएको थिए हेर्नु।
होइन, घर घरको कहानी भनिदिएको क्या, हेर्नु बाटो देख्दैन मैले होइन, बुरुक बुरुक उफ्रिन्छ कुदिरहेको हुन्छ 9 महिना 8 महिनामा होइन। त्यो चाहिँ तपाईँको चाहिँ भाटभटेनीको चाहिँ खानेकुराले होला हेर्नुहोस्। जनता सोचेर चाहिँ तपाईँको चाहिँ भात खुवाइ गरिसकेपछि यता गरेर त लिटो सिटो खुवाउने भन्ने हुन्छ, फापरको चाहिँ पिठोको यताउति होइन, गहुँको पिठोको अरू के के पिठो हुन्छ। अब यहाँ चाहिँ अन्डाको पनि भित्रको धुलो धुलो खाने रे हेर्नुहोस्, छानी छानी भनिसके पछाडि अब यो हस्पिटलमा तारे हस्पिटलको 14औँ तल्लामा जन्मेर लिफ्टमा तल झर्ने र 8 महिना पुगेपछि वाकर चढ्नेहरूले जनताको पिरमर्का बुझ्दैन।
ल हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।